नमस्कार साथीहरू, फेरि पनि स्वागत छ लोकसेवा टेक गाइडमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ 10 वटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा, जुन चाहिँ विगतको परीक्षामा सोधिसकेको प्रश्नहरू रहेको छ, साथसाथैमा प्री क्वालिफाइङ इक्जामको लागि एकदम महत्त्वपूर्ण हुनेछ। सो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र कतिवटा मिलाउनु भयो भने कमेन्ट गर्न नबिर्स्नुहोला अन्तिममा। ल सुरु गरौँ प्रश्नहरू। नम्बर 1 मा विक्रमसम्म 2015 सालको निर्वाचनमा कति वर्ष पुगेको नेपाली नागरिकलाई मत दिने पाउने व्यवस्था गरिएको थियो? अप्सन ए 16 वर्ष वा अप्सन नम्बर बी 18 वर्ष वा अप्सन नम्बर सी 21 वर्ष वा अप्सन नम्बर डी 25 वर्ष। प्रश्नलाई फेरि पनि सुन्नुहोला, 2015 सालको निर्वाचनमा कति वर्ष पुगेको नेपाली नागरिकले चाहिँ मत दिने व्यवस्था थियो वा अधिकार थियो? के हुन्छ यसको करेक्ट एन्सर गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर सी 21 वर्ष पुरा भएको नेपाली नागरिकले 2015 सालको निर्वाचनमा मत दिने व्यवस्था गरिएको थियो। 2015 सालको आम निर्वाचन जुन भएको थियो नि, त्यसमा चाहिँ उमेर हद चाहिँ 21 वर्ष तोकिएको थियो। तर पछि मात्र 2047 सालको संविधान र हालको जुन हाम्रो संविधान रहेको छ 2072 सालको, त्यसअनुसार 18 वर्ष पुरा भएको नेपाली नागरिकले मत दिने अधिकार रहेको छ। अब हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको एकमात्र स्थानमा पाइने बोधि चित्र कहाँ पाइन्छ? प्रश्न राम्ररी सुन्नुहोला, नेपालको एकमात्र स्थानमा पाइने बोधि चित्र कहाँ पाइन्छ? अप्सन ए काभ्रे वा अप्सन नम्बर बी बागलुङ वा अप्सन नम्बर सी कास्की वा अप्सन नम्बर डी डोल्पा। कुन हुन्छ करेक्ट एन्सर यसको गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ए काभ्रेमा नेपालको एकमात्र बोधि चित्र पाइन्छ। काभ्रेको जुन नमो बुद्ध भन्ने क्षेत्र रहेको छ त्यहाँ बोधि चित्र पाइन्छ, जुन बुद्ध धर्मसँग सम्बन्धित दुर्लभ ढुङ्गा अवशेष भनेर मान्ने गरिन्छ। अब हेरौँ प्रश्न नम्बर 3, नेपालको 16औं पञ्चवर्षीय योजना अनुसार कुल राष्ट्रिय उत्पादनको अनुपातमा बेरुजको लक्ष्य कति रहेको छ? प्रश्न फेरि पनि सुन्नुहोला साथीहरू, नेपालको 16औं पञ्चवर्षीय योजना अनुसार कुल राष्ट्रिय उत्पादनको अनुपातमा बेरुजको वा बेरुजीको लक्ष्य कति पर्सेन्ट रहेको छ भने त्यो हेर्ने हो। अप्सन ए 5 वा अप्सन नम्बर बी 6.5, अप्सन नम्बर सी 8% वा अप्सन नम्बर डी 10.9%। कुन हुन्छ यसको करेक्ट एन्सर? यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ए 5% रहेको छ। नेपालको 16औं पञ्चवर्षीय योजना अनुसार कुल राष्ट्रिय उत्पादनको अनुपातमा चाहिँ बेरुजको लक्ष्य कति रहेको छ भने 5% रहेको छ। त्यस्तै अब हामी हेर्नेछौँ प्रश्न नम्बर 4, नेपालले सन् 2030 सम्म हासिल गर्ने गरी तय गरिएको दिगो विकासको लक्ष्यमा तलमध्ये कुन पर्दैन? प्रश्न रहेको छ, फेरि सुन्नुहोला, नेपालले सन् 2030 सम्म हासिल गर्न तय गरिएको दिगो विकासको लक्ष्यमा तलमध्ये कुन पर्दैन? कुन पर्दैन भन्ने सिलेक्ट गर्नु रहेछ। सो इक्जाममा यस्तै क्वेसनमा धेरै जसो विद्यार्थी झुकिन्छ, पर्दैन भन्नेमा परिन्छ भन्ने सिलेक्ट गरिन्छ। सो अब हेरौँ अप्सन के रहेको छ। अप्सन ए गरिबी 6% मा झार्ने, कि अप्सन नम्बर बी आर्थिक वृद्धि दर 7% पुर्याउने वा अप्सन नम्बर सी जिडिपी 7% पुर्याउने, के हुन्छ? वा अप्सन नम्बर डी शिशु मृत्यु दर 5% भन्दा कम गर्ने, कुन रहेको छ लक्ष्य जुन चाहिँ दिगो विकासको लक्ष्यमा पर्दैन? र यसको करेक्ट एन्सर के हुन्छ भने अप्सन नम्बर डी शिशु मृत्यु दर 5% भन्दा कम गर्ने र लक्ष्य चाहिँ 2030 सम्ममा हासिल गर्ने दिगो विकासको लक्ष्यमध्ये पर्दैन। अब हेरौँ प्रश्न नम्बर 5, इन्टरनेट अफ थिङ्स केलाई जनाउँछ? अप्सन नम्बर ए कम्प्युटरहरू मात्र एक आपसमा जोड्नुले भनिन्छ, कि अप्सन नम्बर बी दैनिक प्रयोगका भौतिक वस्तुहरूलाई इन्टरनेटमा जोड्नु यो हुन्छ, कि अप्सन नम्बर सी सफ्टवेयर बनाउनु वा option number D mobile game खेल्नु, कुन हुन्छ? इन्टरनेट अफ थिङ्स चाहिँ कुन अप्सनले जनाउँछ गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर बी दैनिक प्रयोगका भौतिक वस्तुहरूलाई इन्टरनेटमा जोड्नु नै चाहिँ इन्टरनेट अफ थिङ्स भनेर चिनिन्छ। अब हेरौँ प्रश्न नम्बर 6, शरीरको वृद्धि विकास र तन्तुहरूको मर्मतको लागि कुन पोषक तत्त्व आवश्यक पर्छ? प्रश्न राम्ररी बुझ्नुहोला साथीहरू, हाम्रो शरीरको वृद्धि विकास र तन्तुहरूको मर्मतको लागि कुन पोषक तत्त्व आवश्यक पर्छ? अप्सन ए प्रोटिन वा अप्सन नम्बर बी चिल्लो पदार्थ वा अप्सन नम्बर सी आयोडिन वा अप्सन नम्बर डी भिटामिन, कुन हुन्छ? यसको करेक्ट एन्सर गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ option number A protein. Protein चाहिँ शरीरको वृद्धि विकास र तन्तुहरूको मर्मतको लागि एकदम आवश्यक पर्ने पोषक तत्त्व रहेको छ। अब हेरौँ प्रश्न नम्बर 7, जुन चाहिँ यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार प्रदेश सरकारको एकल राजस्व अधिकार कुन हो? अप्सन नम्बर ए सम्पत्ति कर वा अप्सन नम्बर बी रजिस्ट्रेसन शुल्क वा अप्सन नम्बर सी सवारी साधन कर वा अप्सन नम्बर डी कृषिमा आयकर, कुन हो? प्रश्न फेरि सुन्नुहोला, नेपालको संविधान अनुसार प्रदेश सरकारको एकल राजस्व अधिकार कुन हो? यो अप्सन मध्ये कुन हुन्छ गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर सी सवारी साधन कर रहेको छ। सवारी साधन कर चाहिँ नेपालको संविधान अनुसार प्रदेश सरकारको एकल राजस्व अधिकारमा पर्ने रहेको छ। अब हेरौँ प्रश्न नम्बर, संयुक्त राष्ट्र सङ्घ युएनओको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपालको लोकबहादुर थापाले कहिलेदेखि कार्यभार लिएका हुन्? अप्सन रहेको छ अप्सन नम्बर एमा 31 जुन 2025 वा अप्सन नम्बर बी 31 जुलाई 2025 यो हुन्छ कि अप्सन नम्बर सी 15 जुलाई 2025 वा अप्सन नम्बर डी 25 जुलाई 2025, कुन हुन्छ करेक्ट एन्सर गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर बी 31 जुलाई 2025 मा संयुक्त राष्ट्र सङ्घ युएनओको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपालका लोकबहादुर थापा नियुक्त भएका थिए वा कार्यभार सम्हालेका।
थिए। अब हेरौँ प्रश्न नम्बर 9, नोबेल पुरस्कार कतिवटा विषयगत क्षेत्रमा दिने गरिन्छ? अप्सन ए 3वटा वा अप्सन नम्बर बी 4वटा, अप्सन नम्बर सी 5वटा, अप्सन नम्बर डी 6वटा। कतिवटा हुन्छ? प्रश्न फेरि सुन्नुहोला साथीहरू, नोबेल पुरस्कार कतिवटा विषयगत क्षेत्रमा दिने गरिन्छ? अप्सन रहेको छ 3वटा वा 4वटा बीमा, अप्सन नम्बर सी 5वटा, अप्सन नम्बर डी 6वटा। के हुन्छ करेक्ट एन्सर? यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर डी। नोबेल पुरस्कार कतिवटा विषयगत क्षेत्रमा दिने गरिन्छ भने 6वटामा गरिन्छ। अब हेरौँ प्रश्न नम्बर 10, महिला विरुद्धको हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने CEDAW विधेयक संयुक्त राष्ट्र सङ्घबाट कहिले पारित भएको थियो? प्रश्न फेरि पनि सुन्नुहोला साथीहरू, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि CEAW विधेयक संयुक्त राष्ट्र सङ्घबाट कहिले पारित भएको थियो? अप्सन ए सन् 1976मा वा अप्सन नम्बर बी सन् 1977 वा अप्सन नम्बर सी सन् 1978 वा अप्सन नम्बर डी सन् 1989मा। कुन हुन्छ यसको करेक्ट एन्सर गेस गर्नु त साथीहरू? यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर डी, सन् 1989मा चाहिँ CEAW महासन्धि संयुक्त राष्ट्र सङ्घको महासभाबाट चाहिँ पारित भएको थियो र कहिलेदेखि लागू भएको थियो भने 1981देखि लागू भएको थियो। अब प्रश्न अर्को इक्जाममा आउन सकिन्छ भने यो कहिलेदेखि यो सन्धि लागू भएको थियो भने 1981देखि लागू भएको थियो। CEDAW विधेयक संयुक्त राष्ट्र सङ्घबाट पारित कहिले भएको थियो भने 1989बाट, अनि यो चाहिँ कहिलेबाट लागू भएको थियो भने 1981बाट। सो साथीहरू, आजको प्रश्न यहीँ समाप्त हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर हामीले सपोर्ट गर्न नबिर्सनु होला। हामी फेरि भेट्नेछौँ अर्को उपयोगी भिडियोसँग भोलि। तबसम्मको लागि धन्यवाद। जय नेपाल।